यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल असार महिनाको 32 गतेबाट 2083 साल श्रावण महिनाको 24 गतेसम्म देवगुरु बृहस्पति अस्त हुँदै गर्नुहुन्छ। यो देवगुरु बृहस्पति अस्त भएको अवस्थामा हामीले के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने कुरा तपाईको माझमा जानकारी दिन्छौँ। यहाँहरू धेरैजना अलमलमा हुनुहुन्छ, किनभने श्रावण महिनामा सोमबारको व्रत बस्ने महिलाहरूको विशेष अवसर पनि हो। त्यसैले हरेक वर्ष तपाई श्रावणमा सोमबारको व्रत पनि बस्नुहुन्छ र हरेक व्यक्तिहरूले चाहिँ शुभ कार्यहरू गर्न खोज्नु भएको हुन्छ। त्यसैले यो बृहस्पति र शुक्र अस्तको समयमा केही शुभ कार्यहरू गर्न निषेध गरिएको छ। आजको दिनमा म बताउँछु कि तपाईको माझमा कुन कुन कार्यहरू गर्न सकिन्छ र कुन कुन कार्यहरू गर्न सकिँदैन, यो कुरा तपाईको माझमा जानकारी दिन्छु। उसो त सबभन्दा पहिले हामीले के बुझौँ भने विक्रम सम्वत 2083 साल असार महिनाको 32 गते बिहिबारको दिन जुलाई 16 तारिकबाट 2083 साल साउन महिनाको 24 गतेसम्म देवगुरु बृहस्पति अस्त रहनुहुन्छ। र यो देवगुरु बृहस्पति अस्त किन रहनुहुन्छ भन्दाखेरि सूर्य ग्रहको नजिक कुनै पनि ग्रहहरू पुग्छ भने सूर्यको प्रकाशले अन्य ग्रहहरूको तागतलाई चाहिँ रोक्छ र छेकावट गर्छ। त्यसैले हामीले बृहस्पति ग्रहलाई देख्न सक्दैनौँ सूर्यको नजिक गइसकेको अवस्थामा। त्यसैले उक्त ग्रहको बृहस्पति ग्रहको प्रभाव चाहिँ पृथ्वी लोकमा कम आउने भएको हुनाले यो समयमा हामीले बृहस्पति ग्रहलाई एउटा देवगुरु, धार्मिक तथा आध्यात्मिक ग्रहको रूपमा लिने गर्छौँ। त्यसैले शुक्र ग्रह र बृहस्पतिलाई आध्यात्मिक र धार्मिक चिन्तनको ग्रहको रूपमा लिने भएको हुनाले चाहिँ यो अस्त ग्रहबाट जोगिनुको लागि चाहिँ हामीले के के शुभ कार्यहरू गर्नु हुँदैन भन्ने कुराहरू तपाईको माझमा जानकारी दिन्छौँ। त्यसैले 2083 साल असार महिनाको 32 गते बिहिबारको दिनबाट 2083 साल साउन महिनाको 24 गतेसम्म गर्न नहुने कामहरू भनेको विवाहको साइतहरू छैन। त्यसैले यो समयमा विवाह गर्न मिल्दैन र गृह प्रवेश, तपाईले नयाँ घर बनाउनु भएको छ, नयाँ घरमा सर्न मिल्दैन, गृह प्रवेश गर्न मिल्दैन। त्यसैगरी व्रतबन्ध गर्न चाहनुहुन्छ, व्रतबन्ध गर्न मिल्दैन। नयाँ घर आरम्भ गराउन चाहनुहुन्छ, घर बनाउने सोचमा हुनुहुन्छ, नयाँ घर आरम्भ गर्न मिल्दैन। त्यसैगरी कुवा खन्ने सोच गर्नुभएको छ र कुवा खन्न मिल्दैन। त्यसैगरी इनार खन्ने सोचमा हुनुहुन्छ, इनार खन्न मिल्दैन। बगैँचा बनाउन यो समयमा हुँदैन, तलाउ बनाउन हुँदैन। कुनै पनि नयाँ मन्दिर बनाउन चाहनुहुन्छ, नयाँ मन्दिरको निर्माण कार्यहरू हुँदैन, देवताको स्थापना गर्ने कार्यहरू हुँदैन। त्यसैगरी प्राण प्रतिष्ठा जस्ता महत्त्वपूर्ण कार्यहरू हुँदैन। कुनै पनि व्रतको आरम्भ, तपाई पहिलोपटक सोमबारको व्रत बस्नुहुन्छ, मङ्गलबारको व्रत बस्नुहुन्छ, व्रतको आरम्भ हुँदैन। त्यसैले यो श्रावण महिनामा नयाँ व्रत बस्नेहरूको लागि चाहिँ नयाँ व्यक्तिहरूलाई चाहिँ आरम्भ हुँदैन। तर पहिलेदेखि व्रत बसिराख्नु भएको छ भने तपाईहरूलाई त्यो व्रतको आरम्भ हुन्छ। त्यसैगरी वधु प्रवेश, जो विवाहित हुनुहुन्थ्यो र वधु प्रवेश गराउने त्यो पनि हुँदैन, तुलादान हुँदैन र कहिले पनि नगरेको मन्दिरको दर्शन पनि हुँदैन। तपाई कहिले पनि पशुपति मन्दिरमा दर्शन गर्न जानु भएन, त्यो मन्दिरको दर्शन हुँदैन। तपाई मनोकामना मन्दिरमा कहिले पनि जानु भएको छैन, मन्दिरको दर्शनहरू हुँदैन। तपाई तीर्थ जानु भएको छैन, तीर्थको पहिलोपटक यो यात्राहरू हुँदैन। त्यसैले यी कुराहरू ख्याल गर्नुपर्छ। र राज्य अभिषेक पनि हुँदैन, कर्णभेद यो काम पनि गरिँदैन, दीक्षा मन्त्र लिने काम गरिँदैन। र त्यसैगरी तपाईहरूले चाहिँ कुनै पनि आइतबारदेखि सोमबारको व्रतको नयाँ आरम्भ गर्न चाहनुहुन्छ भने व्रतको आरम्भ पनि हुँदैन। त्यसैले यस वर्ष नयाँ व्रत बस्नेहरूको लागि हुँदैन र पुराना व्रत बस्नेहरूको लागि राम्रो हुन्छ। अब यो बृहस्पति अस्तको समयमा हामीले के कर्म गर्न मिल्छ त भन्ने कुरा, हरेक दिन हामीले दैनिक स्नान चाहिँ गर्न मिल्छ, सोमबारको व्रत बस्न चाहिँ मिल्छ, नित्य पूजाहरू गर्न चाहिँ मिल्छ। त्यसैगरी हामीले जप ध्यानहरू चाहिँ गर्न मिल्छ, सूर्यलाई जल चढाउन मिल्छ र त्यसैगरी हामीले तुलसीको जल दिने, तुलसीलाई चाहिँ जल चढाउने कामहरू नियमित गरिरहेछौँ, त्यो हुन्छ। नियमित रूपमा हामी पञ्चायन देवी देवताको पूजा गरिरहेका छौँ, त्यो हुन्छ। र एकादशीको व्रत हामी नियमित रूपमा बसिरहेका छौँ, हुन्छ। तर पहिलोपटक व्रत बस्नेहरूको लागि हुँदैन। र बच्चा जन्मियो, छोराछोरी जे जन्मिए पनि न्वारन गर्न मन लाग्यो, यो त न्वारन गर्ने अटोमेटिक नित्य कर्ममा पर्छ, त्यसैले हामीले न्वारन गर्न मिल्छ। र व्रतको आरम्भ चाहिँ हामीले चाहिँ कुनै पनि नयाँ व्यक्तिले चाहिँ गर्न मिलेन। र श्राद्ध कर्महरू गर्न मिल्छ। र त्यसैगरी कोही मान्छे बित्यो आशौच गर्न मिल्छ र मान्छे मरिसकेपछि गर्ने कुराहरू सबै कुराहरू गर्न मिल्छ। र बच्चा अन्नप्राशन, अन्न खुवाउने, भात खुवाउने कार्यक्रम पनि रोक्न मिल्दैन, यो पनि नियमित र नित्य पर्छ। त्यसैले अन्नप्राशन गर्ने यो कामहरू पनि तपाईहरू गर्न सक्नुहुन्छ। त्यसैले यहाँहरूको माझमा आज हामी विक्रम सम्वत 2083 साल असार महिनाको 32 गतिबाट 2083 साल साउन महिनाको 24 गतेसम्म देवगुरु बृहस्पति अस्त रहँदा गर्न नहुने कुराहरूको बारेमा र गर्न हुने कामहरूको बारेमा चर्चा गर्यौँ र आगामी दिनमा हामी थप तपाईको लागि अन्य जानकारीहरू दिइरहनेछौँ। यद्यपि हाम्रो च्यानलमा हाम्रो जुन जुन ठाउँबाट यो तपाई भिडियो हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, लाइक गर्नुहोला र केही जिज्ञासा छ भने यहाँहरूले 9847844095, 9809560557मा यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। तपाई टिकटकदेखि लिएर युट्युब जहाँ जहाँ हामीलाई हेर्नुहुन्छ सबैले हामीलाई सब्सक्राइब गर्नुहोला, फलो लाइक गर्नुहोला। र आजको यो श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्।